रविको पक्षमा हस्ताक्षर गर्न वनस्थली पुगिन् मनिषा कोइराला। हस्ताक्षर गर्दै भनिन्, राज्यले रविमाथि अन्याय र दुर्व्यवहार गरेको छ। दर्शकबिन, कांग्रेस अहिले अचम्म माथि अचम्म परेको छ। कांग्रेसलाई 440 भोल्टको झट्का लागेर रन्थनिएको छ भन्दा फरक नपर्ला। रासोपा र कांग्रेसको ठ्याकटुक चलिरहँदा अहिले आफ्नै पार्टीका सम्माननीय नेताकी छोरीले रवि र रासोपाको समर्थन गर्नाले कांग्रेसभित्र भूकम्प नै आएको छ। प्रख्यात अभिनेत्री मनिषा कोइरालाले राष्ट्रिय स्वतन्त्र पार्टीका हिरासतमा रहेका सभापति रवि लामिछानेको न्यायका लागि हस्ताक्षर गरेकी हुन्। रासोपाले असार 7 गते रविले अपिल जारी गरेपछि सुरु गरेको राज्यद्वारा गरिएको अन्याय विरुद्धको हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउन पार्टी कार्यालय वनस्थलीमा बिहिबार आयोजित कार्यक्रममा कोइराला आफै पुगेर हस्ताक्षर गरेकी हुन्। मनिषा कोइराला नेपाली अभिनेत्री हुन्, जसले भारतीय चलचित्रहरू विशेषतः हिन्दी र तमिल भाषामा अभिनय गर्छिन्। उनी राजनीतिक रूपमा प्रख्यात कोइराला परिवारमा जन्मिएकी हुन्। प्रकाश कोइरालाकी छोरी र बीपी कोइरालाकी नातिनी मनिषा आफ्नो समयकी सबैभन्दा लोकप्रिय र सर्वाधिक पारिश्रमिक पाउने अभिनेत्रीहरूमध्ये एक हुन्। उनले 3वटा फिल्मफेयर अवार्ड, एक फिल्मफेयर साउथ अवार्ड र एक ओटिटी अवार्ड जितेकी छन्। अहिले नेपाल आएकी कोइरालाले रविको पक्षमा हस्ताक्षर गरे लगत्तै पत्रकारहरूले उनलाई घेरेका थिए। जन्मजात कांग्रेस पृष्ठभूमिबाट आएकी मनिषा कोइरालाले रासोपाको समर्थन गर्नु राजनीतिक तहमा अप्रत्याशित विषय बन्न पुगेको छ। राजनैतिक विरासत बोकेको परिवारमा हुर्केकी कोइराला जस्तो व्यक्तित्वबाट यस्तो कदम आउनु कांग्रेसमाथि प्रत्यक्ष राजनैतिक धावा सरह देखिएको विश्लेषण हुन थालेको छ। हस्ताक्षरपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै कोइरालाले भनिन्, रविलाई राज्यबाट अन्याय र दुर्व्यवहार भएको छ। उनलाई यसरी हिरासतमा सडाएर राख्नु सरकारको षड्यन्त्र हो। उनले थपिन्, म कुनै पार्टीबाट आबद्ध छैन। आम नागरिकको हैसियतले राज्यद्वारा भइरहेको अन्याय विरुद्ध आवाज उठाउन आएकी हुँ। यति मात्रै भन्नु छ। पत्रकारले सोधेको रवि लामिछानेलाई अन्याय भएको तपाईँको ठम्याइ हो भन्ने प्रश्नमा उनले छोटो जवाफ दिन्, डेफिनेटली हो। अन्त्यत मनिषा कोइरालाको यो कदमले कांग्रेस आत्तिएको छ। यद्यपि उनी राजनीति बाहिर रहेकी अभिनेत्री हुन्, उनको जीवन सधैँ राजनीतिक वातावरणकै वरपर घुमेको छ। कोइरालाले रासोपालाई समर्थन गर्नु भनेको अहिलेको राजनीतिक सन्दर्भमा कांग्रेसमाथिको सिधा प्रहार सरह हो। बीपी कोइरालाकी नातिनी भएको नाताले पनि यदि मनिषा भविष्यमा सक्रिय राजनीतिमा प्रवेश गर्छिन् भने उनी एक्लो नहुने अनुमान गर्न सकिन्छ। पहिले पनि राजनीतिक विषयमा विवादास्पद अभिव्यक्ति दिँदै आएकी मनिषाले अहिलेको संवेदनशील समयमा रासोपालाई समर्थन गर्नु कांग्रेसको अनुहार राजनीतिक रूपमा कालो र निलो बनाइदिएको छ। यसरी नै रासोपाले निरन्तर राजनीतिक सहानुभूति बटुल्दै गएका कारण र अन्य दलले लोकप्रियता घट्दो क्रममा रहेको सन्दर्भमा आगामी 2084 सालको निर्वाचनमा रासोपाले बाजी मार्न सक्ने सम्भावना उच्च रहेको विज्ञहरू बताउँछन्।